दर्शकबिन यतिखेर भने हामी छौँ, तपाईँलाई हामी बानेश्वरतर्फ जाँदै गरेको यो निषेधाज्ञाको अगाडितिर छौँ। विशेष गरेर आज राप्रपाले गरेको प्रदर्शनका सन्दर्भमा निषेधाज्ञा तोड्ने भनेर यसरी तपाईँ देख्न सक्नुहुन्छ। यो निषेधाज्ञाको क्षेत्रको छेउमा हामी अगाडि आइरहेका छौँ भने तैनाथी रूपमा नेपाल प्रहरीहरू त्यहाँ तैनाथी रूपमा बसेको देख्न सक्नुहुन्छ भने राप्रपा त्यसै गरी राप्रपाले विशेष गरेर आयोजना गरेको कार्यक्रमको सन्दर्भमा उहाँहरूले यसै गरी विशेष गरेर राज संस्थाको पुनर्बहाली, त्यसै गरी हिन्दू राष्ट्रको कायम गर्ने माग राख्दै विगत लामो समयदेखि सडक सङ्घर्षमा रहेको राप्रपाले आज काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेको छ। त्यसै गरी पछिल्लो क्रममा उहाँका नेता कार्यकर्ताहरू पक्राउ गरिसके पश्चात त्यसको रिहाईको माग गर्दै पनि राप्रपाले आह्वान गरेको आन्दोलनका सन्दर्भमा तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर नाराबाजी भइरहेको छ भने विशेष गरेर निषेधाज्ञा तोड्नका लागि आज सरकारले जुन निषेधाज्ञा जारी गरेको छ त्यसका लागि उहाँहरूले त्यो तोड्ने भनेर पनि एउटा आह्वान गरिरहनु भएको छ। सो सन्दर्भमा यहाँ नागरिकहरू विशेष गरेर राजाका समर्थनमा भनौँ न राप्रपाका नेता कार्यकर्ताहरू तपाईँ देख्न सक्नुहुन्छ तैनाथी रूपमा आइरहनु भएको छ। उहाँहरूले आन्दोलन गरिरहेका सन्दर्भमा यहाँ नाराबाजी राजाका पक्षमा, त्यसै गरी प्रधानमन्त्री ओलीका विपक्षमा पनि नाराबाजी भइरहेको तपाईँ देख्न सक्नुहुन्छ भने यहाँ प्रहरीहरू तैनाथी रूपमा लागिरहेका छन् र यहाँ भइरहेको नाराबाजी गरिरहेका छन्, तपाईँ देख्न सक्नुहुन्छ। विशेष गरेर गृहमन्त्री त्यसै गरी प्रधानमन्त्री केपी शर्मा ओलीको विपक्षमा विरोधमा नाराबाजी भइरहेको तपाईँ देख्न सक्नुहुन्छ।
हाम्रो राजा हाम्रो देश,
तपाईँ देख्न
हाम्रो राजा हाम्रो देश, पृथ्वीपथ लागू गर,
दर्शकबिन तपाईँ देख्न सक्नुहुन्छ विशेष गरेर
हाम्रो राजा हाम्रो देश,
राजाको समर्थनमा नाराबाजी भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ।
हाम्रो राजा हाम्रो देश। श्रीपाद राजको, श्रीपाद राजको, नेपाल आमाको राष्ट्रवादी हामी सब एक हौ। विदेशी दलाल होसियार, विदेशी दलाल होसियार, विदेशीको पैसा खाएर नेपाली कुट्न पाइँदैन, नेपाली कुट्न पाइँदैन।
तपाईँलाई म जोड्छु, स्वागत छ। तपाईँ शुभ नाम भनिदिनु होला।
मेरो शुभ नाम राजेश जयसवाल।
के छ तपाईँहरूलाई आज निषेधाज्ञा तोड्ने भनिरहनु भएको छ, तोड्नुहुन्छ आज?
एकदम तोड्नै आएको सर, यहाँ हामी तोड्नै त आएको नि।
तर त्यो उल्लासमय भिड देखिएन तपाईँहरूको फेरि।
त्यो भिड तपाईँले के देखिदिनुहुन्छ? उतापट्टि तपाईँ क्यामेरा फर्काउनुहुन्छ के छ त्यहाँनिर? त्यो भिडै त हो नि सर, त्यो भिड त के हो त? यो सरकारले ढलिसक्यो नि, सरकार ढलिसक्यो।
अब के भन्नु सरकारलाई, तपाईँहरू के भन्नु, तपाईँहरूको कार्यकर्तालाई थुनिरहेका छन्, मुद्दा चलाउने तयारी भइरहेको छ।
हाम्रो कार्यकर्ता हाम्रो एकदम निर्दोष छ, मुद्दा सरकारले जेब झुटो चलाएर पाउँदैन। हेर्नु सरकार ढलिसक्यो, सरकारसँग गुनासो केही छैन। यो सरकार भए त गुनासो हुन्छ नि। हाम्रो गुनासो भनेको केपी चोरहरूलाई यहाँबाट भगाउने हो देशबाट। हो तिनवटालाई भगाउनु पर्यो, केपी, सेरे अनि प्रचण्ड, तिनवटालाई देश निकाला गर्नु पर्यो, कालो मोसो दलेर। अनि बल्ल देशमा परिवर्तन आउँछ। नभए देशको युवा सबै कहाँ छ त अहिले? खाडीमा छ, युरोपमा छ, युएसए अमेरिका छ। आज यहाँ देशमा युवै छैन, आज देशमा महिला दिदीबहिनी मात्र छ, छोरा मान्छे छैन देशमा। के भयो त यो?
तर पनि तपाईँहरूको नेताहरू चाहिँ उपस्थित अहिलेसम्म हुनु भएन, लिङ्गदेनजी, तपाईँ ज्ञानेन्द्र शाहीहरू आउनु भएको छैन अहिलेसम्म।
हाम्रो उहाँहरू आउँदै हुन्छ, उहाँहरू केही विशेष प्रोग्राम होला, विशेष प्लानिङ होला, उहाँहरू आउँदै हुन्छ, उहाँहरू बाटोमा हुनुहुन्छ।
तपाईँहरूको नेताहरूलाई अझै रिहाई गरेन भने कसरी जानुहुन्छ तपाईँहरू? अब
हामी अझै आन्दोलन चर्काउने, हामी आफै थुनिने रेडी छौँ त रिहाई गर्ने, तयार, फुल तयार,
आज तयार हुनुहुन्छ तपाईँहरू चाहिँ? प्रहरीले यदि उसँग क्षमता छ भने तपाईँहरू सरेन्डर गर्न तयार हुनुहुन्छ?
तयार तयार, एकदम एकदम तयार हो नि सब साथीभाइहरू, तयार हो नि त? हो, केपी चोर हो नि त? हो, केपी चोरलाई हामीले
तपाईँहरूले अब यसरी केपीको विरुद्धमा सरकारको विरुद्धमा नारा लाउँदै गर्दाखेरि थुन्न सक्छ नि, पक्रिन सक्छ नि तपाईँहरूलाई।
सर थुनोस्। ए सर, डेमोक्रेसीमा थुन्छ भने थुनोस् न। What is democracy तपाईँलाई थाहा छ नि त
आजको त्यो भिडियोमा तपाईँको स्क्रिनिङ गर्दै धमाधम पक्रिरहेछ, तिनकुनेमा त्यसै गरी पक्रियो तपाईँहरूको साथीहरूलाई।
सर? यस्तो हो सर, कसैको विरोधमा बोल्दैमा पक्रिन्छ भने पक्रियोस्, हामीलाई चित्त नबुझेको कुरा बोल्न पाएको पाइएन, पाइयो नि। सरकारकोसँग त अब केपीले हाम्रो कुरा सुन्ने डाइरेक्टली सुन्दैन, त्यहाँ हामी पुग्न सक्छौँ, हामी रोडबाटै हाम्रो कुरा सुन्ने हो नि त। हाम्रो आक्रोश के रोडमै आएर पोख्ने हो नि त हामीले त। त्यो सरकारले हाम्रो कुरामा सुन्नु पऱ्यो, हाम्रो कुरा सुनेर हाम्रो कुरालाई बुझेर उसलाई राम्रो डिसिजनमा राम्रो निष्कर्ष दिनु पऱ्यो क्या।
भनेपछि आज तपाईँहरूले निषेधाज्ञा तोड्नुहुन्छ, यो क्षेत्रलाई तोडेर अगाडि बढ्नुहुन्छ, तपाईँहरू तयारी यो छ।
तोड एकदम एकदम तोड्ने, एकदम पुरै तयारीमा हो।
हजुरले म स्वागत गर्छु, शुभ नाम भन्नु होला।
मेरो अरुण राउत, म सर्लाहीबाट हो।
सर्लाहीदेखि आउनुपर्छ यहाँ के को लागि?
हजुर हजुर हजुर। यो खास चाहिँ हिन्दू राष्ट्र कायम र गणतन्त्रलाई खारिज, सङ्घीय यो पनि खारिजको लागि र हाम्रो देशमा 2046 सालको जनआन्दोलनदेखि अहिले 2081 सालसम्म मैले हेर्दै आएको छु र यहाँका नेताहरू जो गए पनि भ्रष्टाचारै गर्ने देशलाई, र यो भ्रष्टाचार निर्मूल गर्नको लागि एकचोटि हामी चाहिँ राजालाई चाहिँ चान्स दिउँ कि भन्ने मेन उद्देश्यले चाहिँ सर्लाहीबाट यहाँ आएको हो।
अनि एउटा मेरो कुरा जनतामा है, एउटा मेरो कुरा जनतालाई के छ भन्दाखेरि अब हामी जनता यसरी नै यिनीहरूको यो झोलेपन्थीको झोले नै भएर बस्ने हो कि अब हामी पनि केही परिवर्तन ल्याउने हो?
भन्नुहोस्।
देशको युवालाई देशमै राख्ने हो कि बाहिर भगाउने जनताको हातमा हो नि त। जे जनता जनार्दन हुन्छ जहिले पनि, जनताले जे चाहे त्यही हुन्छ। अब तपाईँहरूलाई यो अहिलेको अवस्थासँग सन्तुष्टि छ भने ठिक छ, तपाईँ घरै बस्नु। यही तपाईँहरूको यो अवस्थादेखि लिएर अहिले हाम्रो युवालाई रोजगार छैन, कल कारखाना सबै बन्द भइसक्यो नेपालमा होइन, ब्याङ्किङ सिस्टम पुरै कोल्याप्स भइसक्यो, सेयर मार्केट कोल्याप्स छ होइन, आज विदेश जाने क्रम जारी छ, जारीको जारी छ, इम्पोर्ट एक्सपोर्टको तपाईँ चाहिँ थाहा नै छ, जति एक्सपोर्ट हुन्छ बट हो।
कतिसम्म भ्रष्टाचार देखियो सर। मैले चपुरमा यो हाम्रो एउटा स्टिल फ्याक्ट्री छ, त्यो स्टिल फ्याक्ट्रीमा आजभन्दा 5 महिना अगाडि त्यो प्राइभेट थियो र म रड लोड गर्न भनेर गाडी लिएर गएको थिएँ, मेरो गाडी पनि छ। लिएर जाँदाखेरि त्यहाँ चाहिँ अब लिमिटेड भइसकेको रहेछ। लिमिटेड भएको 3 महिना भइसकेको रहेछ। हेर्नुहोस्, 3 महिना हुँदाखेरि त्यहाँको कर्मचारीलाई कसैलाई तलब दिएको रहन्छ माडेले है, र विद्युतको उसले 6 अर्ब पुऱ्याइसकेको रहेछ र उसले 75% हाम्रो जुन फर्स्ट ट्र्याक छ निजगढलाई उसलाई एग्रिमेन्ट गरेको रहेछ रड दिनको लागि। तर त्यहाँ एग्रिमेन्ट गरेको अनुसारले उसले रड नदिएर बाहिर अन्यथा ठाउँमा उसले रड बेच्दो रहेछ। र
के अब राजा आएर सबै समाधान हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर जहाँसम्म एकचोटि चाहिँ हुन्छ कि जस्तो लाग्छ।
कि राजा पहिले पनि उहाँले एक समय त उहाँले पनि चलाउनु भएको देशलाई।
हजुर हजुर, तर पूर्ण रूपले उहाँले चलाउन पाउनु भएको थिएन, त्यही 3 वर्ष लगभग चलाउनु हो, त्यसमा के चाहिँ गर्न सक्नुहुन्छ? अब यत्रो चाहिँ 3 दलहरू यत्रो बहुमत लिएर सरकार नेपाली काङ्ग्रेस 2 मत बहुमतले जितेर आउँदा त तपाईँको चाहिँ सरकार चलेन, 3 वर्षमा ढल्यो भने उहाँले त के गर्न सक्नुहुन्छ? जनताको त अब चाहियो नि उहाँलाई है।
हस् हस्, धन्यवाद, thank you so much.
गणेशलाल श्रेष्ठ।
अनि के छ आज तपाईँहरूले चाहिँ यो निषेधाज्ञा तोड्ने भनेर अगाडि आउनु भएको छ, यसले त फेरि अलि मुठभेड होला, मान्छेको जनधनको क्षति होला, यसतर्फ अलिक संयमित हुनुपर्ने होला नि।
होइन, यो देशै रहँदैन भने जनधनको क्षति हुन्छ भन्ने कुरा केही भएन। आज यो राष्ट्र बचाउनको लागि नेपाली जनताको एक एक थोपो रगतको बलिदान दिन पनि तयार हुन्छ। किनभने देशै रहेन भनेदेखि नेपाली रहेन भने, नेपालै रहेन भने नेपाली किन होइन? यो देशको लागि एक थोपो रगत छन्ज्याल यो नेपाली जनताले रगत बगाउने छ र यो नालायक नपुंसक सरकारलाई गल हत्याइने छ। यिनीहरूलाई गल हत्याएन भनेदेखि यो देश रहनेवाला छैन। केही दिनपछि यो देश रहँदैन, रहेन भने के हुन्छ? हामी तपाईँहरू पत्रकार बन्धुहरू, हामी नेपाली जनताहरू रहनको लागि यो राष्ट्र हिन्दू अधिराज्य नेपाल सहित राष्ट्र संस्था स्थापना हुनुपर्छ। यो देशमा राजाभन्दा अरू विकल्प कोही पनि छैन। राजाले नै गर्ने हो, सबै काम गर्ने भनेको राजाले नै हो। राष्ट्र संस्था जिन्दाबाद, हिन्दू अधिराज्य नेपाल जिन्दाबाद भन्ने चाहन्छु।
हामी एउटा निषेधित एरियामासम्म पनि पुगेको छैनौँ, त्यही आइकन धरपकड गर्न खोजेको जनताको आवाज जुन राप्रपाले बोलेको छ त्यो दबाउनको लागि हदसम्म यिनीहरू लाग्छ। हिजो पनि तीन कुण्डेमा मान्छेलाई ताकी ताकिकन छातीमा गोली हान्न यिनीहरू र यिनीहरूका भिजिलान्तेहरूले गरेको त्यसको आवाज राप्रपा जस्तो सुकै भए पनि आवाज, जनताको आवाज बोलि नै रहन्छ। धन्यवाद।
अब आज तपाईँहरूले जुन निषेधाज्ञा तोड्ने भन्नुभएको छ नि, राप्रपा जस्तो दलले यसरी यो खालको अभिव्यक्ति दिनु, यो खालको आन्दोलनको स्वरूप वा तय गर्नु आफैमा भनौँ न यो सान्दर्भिक हो, सुहाउँदो हो?
यस्तो हो, अहिलेको यो हाम्रो यो निषेधाज्ञा तोड्ने भन्ने कुरा चाहिँ साङ्केतिक विरोध हो। आज जसरी राज्यले आम नेपाली जनतालाई बोल्न निषेध गरेको छ, फरक विचार राख्न निषेध गरेको छ र यसरी खाऊ, यो नखाऊ, हैन, यता जाऊ यता नजाऊ, यहाँ हिँड नहिँड, अनि यो लेख्न पाउँछ, यो बोल्न पाउँछ, यति बोल्ने यतिभन्दा बढी नबोल्ने भन्ने जुन किसिमको दमन राज्यले गरेको छ त्यसको लागि यो हाम्रो साङ्केतिक विरोध मात्रै हो। यो शान्तिपूर्ण रहन्छ। निषेधाज्ञा भनेको कुरा चाहिँ लागू किन गरियो त? हामीले कुनै क्षेत्रमा हिँड्नै नपाउने पनि हुन्छ नेपाली जनताले नेपालको भूमिमा, हैन? त्यही भएर यो शान्तिपूर्ण साङ्केतिक विरोध हो। राज्यले विचार निषेध नगरोस्, निषेध नगरोस् विचारलाई।
नेपालीले नेपालमा बोल्न पाइन्छ,
जस्तै तपाईँहरूको नेता कार्यकर्ताहरूले त पक्रिरहेका छन्, थुनिरहेका छन्, मुद्दा चलाउने तयारी पनि छ।
हजुर हजुर
अब तर रिहाईको माग गरिरहनु भएको छ, सरकारले सुनेकै छैन तपाईँहरूको मागलाई।
हजुर, उहाँहरूले तुरुन्त उहाँहरूलाई चाहिँ रिहाई गर्नुपर्छ, किनभने उहाँहरूको अपराध के त? यो लोकतन्त्रमा बोल्न नपाउने अधिकार हो, हैन?
बोल्न नि पाइन्छ, सबै कुरा बोल्न पनि पाइन्छ।
बोल्न नपाउने हो, हैन? उहाँहरूलाई बोलेकै आधारमा थुनामा राखिएको, उहाँहरूले राज्य विरुद्धको अपराध गरेको हो त?
कुनै लुटेका छैनन्, कुनै चोरेका छैनन्, कुनै भ्रष्टाचार गरेको छैनन्, उहाँहरूलाई रिहाई हुनुपर्छ।
उहाँहरूसँग हात हतियार थियो त? उहाँहरूसँग के थियो त, हैन? त्यसले गर्दाखेरि चाहिँ मैले के भन्न खोजेको भने जब लोकतन्त्रमा, एकैछिन ल, म जब लोकतन्त्रमा मान्छेले बोल्न नपाउने अवस्था सृजना गर्छ नि राज्यले, त्यहाँ चाहिँ लोकतन्त्रमा दासत्व मात्र बाँकी हुन्छ है।
सानो बोली बोल्ने, ठुलो बोल्ने ठुलो।
अहिले जुन किसिमले चाहिँ पत्रकारहरूले लेख्न डराउनु पर्ने अवस्था छ हैन, बौद्धिक वर्गले चाहिँ दलको विचार दिनुपर्ने अवस्था छ, सुरक्षाकर्मीहरू हेर्नुहोस् त दल र सत्ताको चाहिँ दबाबमा झुक्न पर्ने बाध्यता जुन देखिराख्नु भएको छ, आम नेपाली जनता मौन हुनुपर्ने बाध्यता छ। भनेपछि यहाँ राज्यले पूर्ण रूपमा दमन गरेको छ, न्याय समाप्त भएको छ। त्यसैले गर्दाखेरि यो अधिकार हनन राज्यले गर्न पाउँदैन। हामीले फरक विचार फरक धारणा गर्न पाउँछौँ भन्ने अधिकार हामीलाई यही संविधानले दिएको छ। त्यसले गर्दाखेरि जुन किसिमको गतिविधिमा सरकार छ, अहिले त हुँदा हुँदा तिनै दल मिलेर प्रतिकार गर्ने भनेर भनेको छ, यो त तपाईँको सरासर गुन्डागर्दी शैलीमा सरकार उत्रिएको छ। यसको हामी शान्तिपूर्ण रूपमा विरोध गर्छौँ। अहिले आएको जनताहरू भनेको यो कुनै एउटा एजेन्डाको लागि होइन, यो देश अहिले राष्ट्रिय सङ्कटमा छ। आर्थिक तपाईँले भर्खरै आर्थिक आयोगले चाहिँ एउटा प्रतिवेदन सार्वजनिक गर्यो, त्यसमा तपाईँले हेर्नुभयो भने यो 1977देखि अहिले 2024-25मा हामी आउँदै गर्दाखेरि पनि अहिलेसम्मकै सबैभन्दा क्रिटिकल सिचुएसनमा आर्थिक स्थिति छ हैन। पुँजीगत खर्च सबैभन्दा न्यून र क्रिटिकल अवस्थामा भएपछि देश आर्थिक रूपमा कुन भट्खालोमा हालेको छ भन्ने कुरा लुकेको छैन। 8 वर्ष यता 6 खर्ब भएको ऋण सङ्घीयता लागू भए पश्चात र यो गणतन्त्रवादीहरूको भागबन्डा सुरु भए, कमिसनको खेल, भ्रष्टाचार गरेदेखि अहिले 27 खर्बमा पुगेको छ। कसरी त? हामीले ठिक छ ऋण लियौँ, ऋण लिन पाउँछ राज्यले, तर त्यसको आउटपुट के भइरहेछ त? विकास कता भइरहेछ? एउटा तपाईँको 15 अर्बमा एयरपोर्ट बनाउँछ हैन, 15 अर्ब भ्रष्टाचार, यसको विरुद्धमा जनता बोल्नु पर्दैन हैन? यति पनि बोल्न सक्दैन भने तपाईँहरूलाई धिक्कार छ। अहिले यो भ्रष्टाचार र लुटतन्त्र र बेथितिको बारेमा जो बोल्दैन त्यो राष्ट्रघाती हो। यहाँ देख्नुभएको राष्ट्रवादीहरू हो हामी हैन।
अब जस्तै तपाईँहरू चाहिँ यो भनौँ एक चरणको आन्दोलनको स्वरूप अब सरकारले सुन्दैन भनेर थ्रेट जस्तो चेतावनी जस्तो भन्नुभयो आजको घटना आजको दिनबाट अब तपाईँहरू चाहिँ एक चरणको अब आन्दोलनको स्वरूप परिवर्तन गर्दै हुनुहुन्छ।
हजुर हजुर
आजसम्म शान्तिपूर्ण तरिकाले गर्नुभयो, सरकारले सुन्छ कि भनेर झकझकाउनु भयो, अब चाहिँ तपाईँहरू एक स्वरूपमा जानुहुन्छ भन्ने सन्देश हो सरकारलाई।
हजुर, यो सरकारलाई अब खबरदारी पनि हो हैन। हामीले बारम्बार भनिराखेको छौँ, हामी हिंसक गतिविधिबाट यो व्यवस्था पल्टाउनेमा होइनौँ। यहाँ कोही मान्छेहरूले 17,000को चाहिँ रगत बगाएर गणतन्त्र स्थापना गरे, कसैले बम काण्डमा परे, कसैले हवाईजहाज हाइज्याक गरे, कसैले चाहिँ तपाईँको दिउँसै मान्छे काटेर आएको गणतन्त्र व्यवस्था हो। र यो जनता यहाँ जो उभिराखेको छ त्यो त्यसैको मलामी हो। त्यसले गर्दाखेरि हाम्रो साङ्केतिक विरोध पनि रहन्छ, हाम्रो दबाब पनि सृजना गर्छौँ र मलाई लाग्छ राज्यले राप्रपालाई हिंसाको बाटोमा लिएर जाँदैन, राष्ट्रिय सहमति आवश्यक छ, उहाँहरूले समझदारीमा आउनुपर्छ भन्ने मलाई लाग्छ।
त्यो समझदारी के हुन सक्छ ठ्याक्कै भनिदिनुहोस् त। अब के समझदारीमा आउने, के बिन्दुमा आउने र कसपछि सकिन्छ तपाईँको यो आन्दोलन?
हेर्नुहोस्, यो देशको राजनीतिक व्यवस्था परिवर्तन सधैँ राजनीतिक परिवर्तनहरू सधैँ चुनावबाट भएको होइन हैन। तपाईँले 62-63मा जब माओवादीहरू सरकारमा आए नि, अन्तरिम संसदमा माओवादी आएको चुनाव लडेर हो होइन नि, माओवादीहरूलाई 82 सिट किस्तीमा राखेर दिएको हो कङ्ग्रेस र एमाले। त्यो के हो त? राष्ट्रिय सहमति भएको हो नि त होइन, माओवादीलाई भित्राउनको लागि। त्यही भएर अहिले पनि हामीले नवीन समझदारी यही व्यवस्थामा यही पार्टी सँगसँगै राज संस्था पनि अटाउने एउटा सहमति गर्नु पर्यो। यो देशको जुन निर्वाचन प्रणालीमा त्रुटि छ, जुन चाहिँ 3-3 महिना 4-4 महिनामा भागबन्डाको आधारमा यो म्युजिकल चेयर खेलेको जस्तो प्रधानमन्त्री परिवर्तन हुन्छ, त्यसलाई रोक्नको लागि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था हुनु पर्यो। त्यसको लागि पनि यो सडक सङ्घर्ष हो। यी सबै कुराहरू राज संस्था हुनु पर्यो, हिन्दू राष्ट्र पुनर्स्थापना हुनु पर्यो। देशमा चाहिँ तपाईँले अहिलेसम्म यो तीन दलको टाउके नेताहरू, शीर्ष नेताहरू भन्छन्, उहाँहरू यो देशको निम्ति, देशको सुधारको निम्ति कहिले सँगै उभिनु भएको छ?
छैन छैन, भ्रष्टाचारी अपराधी हुन्, घोर अपराधी हुन्, घोर अपराधी हुन्, लेखेर हालिदिनुहोस्, घोर अपराधी हुन्, उनलाई ठुलो पाप लाग्छ।
अहिलेसम्म हेर्नुहोस् त, यो देशमा किसानहरू मल नपाएर रुँदै गर्दाखेरि उहाँहरू एक ठाउँमा उभिनुभयो। किसानले आफ्नो खेतबारीमा उब्जेको तरकारीहरू चाहिँ बेच्न नपाउँदाखेरि, डोजर लगाउँदा, सडकमा चाहिँ दुध पोखाउँदाखेरि उहाँहरू एक ठाउँमा आउनुभयो। दिनौँ हजारौँ युवाहरू चाहिँ तपाईँको विदेश पलायन हुँदाखेरि उहाँहरू तीन दलको नेताहरू एक ठाउँमा आउनुभयो त।
कसैको क्षतिपूर्ति दिनुभयो?
यो देशमा मिटर ब्याज पीडितहरू, सहकारी पीडितहरू मर्ने अवस्थामा आउँदाखेरि आजसम्म उहाँहरू एकसाथ उभिनु भएको छ। यो देशमा तपाईँको भुइँचालो गयो, बाढी पहिरो जान्छ, मान्छेहरूको गरिबीले ज्यान गइराखेको छ। यो अवस्थामा यो तीन दलको टाउके नेताहरू एक ठाउँमा कहिले नउभिने। तर जब तपाईँको भ्रष्टाचार गर्नु पर्यो, जब पोखरा एयरपोर्टमा कमिसन मिलाउनु पर्यो, जब एनसेल काण्ड मिलाउनु पर्यो, जब तपाईँको क्यान्टोनमेन्ट मिलाउनु पर्यो, जब भुटानी शरणार्थीमा भागबन्डा मिलाउनु पर्यो, जब एकअर्काको काण्ड साटासाट गरेर छुट लिनु पर्यो, तब यो तीन दलको नेताहरू एक ठाउँमा उभिन्छन्।
उनीहरूलाई कुनै मन चित्त दुखेको छैन।
अहिले आम नेपाली जनताहरू यो दलाल तन्त्रको विरुद्धमा भ्रष्टाचारको विरुद्धमा आवाज उठाउन थालेपछि तीन दलको शीर्ष बैठक भइराखेको छ, शीर्ष नेताहरूको बैठक भइरहेको छ भनेपछि यति मेहनत, यति त उहाँहरूले देश विकास, देशको आर्थिक र विकासको सुधारको लागि बस्नु भएको भए आज यो गणतन्त्रको विरुद्धमा आवाज उठ्थ्यो।
त्यही त।
उहाँहरूकै कुकृत्यले यो आवाज, यो जनता यो सडकमा आएको हो। यो गणतन्त्रको यही व्यवस्थामा राम्रोसँग काम भएको भए, भ्रष्टाचार नभएको भए, विकास नभएको भए हामी किन सडकमा आउँथ्यौँ? यो उहाँहरूले निम्ताको दुर्दशा हो, उहाँहरूले भोग्नुपर्छ।
अब राजा आइसकेपछि सबै कुरा समाधान हुन्छ, सबै कुरा मिल्छ त, के छ
यो यस्तो हेर्नुहोस् है, यो बच्चा जस्तो कुरा गरेर हुँदैन। राजा आज आउनुभयो, भोलिदेखि चाहिँ देश विकास हुन्छ, देशले गति लिन्छ भन्ने कुरा यो होइन, यो तथ्यहीन कुरा हो। हामीले यति मात्र भनेको के हो भन्दाखेरि राज संस्था आयो भने अहिले जुन भूराजनीतिक जटिलता छ, आज जसरी चाहिँ तपाईँको छिमेकीहरूको दबावहरू सृजना भइराखेको छ भन्छ, जसरी प्रचण्डजीले उहाँलाई एउटा देशले प्रधानमन्त्री बनायो भन्नुहुन्छ होइन, अर्को देश पश्चिमाहरूको त्यस्तै हाबी छ, धर्मान्तरण गरेर देशलाई सिद्ध्याउने, हिन्दू राष्ट्र समाप्त पारे जस्तो षड्यन्त्र, यहाँ देशलाई जहिले पनि अस्थिरतामा राख्ने जुन भूराजनीतिक गतिविधि भइराखेको छ, राजा हुँदाखेरि, एउटा संवैधानिक राज संस्था हुँदाखेरि चाहिँ अभिभावकीय भूमिकामा देशलाई स्थायित्व, स्थिरता दिन्छ। अहिले तपाईँलाई हाम्रो राष्ट्रपति रामचन्द्र पौडेलज्यूलाई विश्वले पत्याउँछ? आम नेपालीले त पत्याउँदैन, तपाईँको अमेरिकाले पत्याउँछ, चाइनाले पत्याउँछ, इन्डियाले पत्याउँछ, उहाँ देशको प्रधानमन्त्रीलाई त पत्याउँदैन। भनेपछि राजा भनेको त्यो गरिमा हो। राजाले देशलाई एकताको सूत्रमा बाँध्नुहुन्छ, एउटा अनुशासन हुन्छ र स्थिरता हुन्छ। राष्ट्रपति कार्यालय कति तपाईँको दलीयकरणमा छ भनेर अहिले तपाईँहरूले थाहा पाउनु भएन। आज चाहिँ विद्यादेवी भण्डारी नेकपा एमालेको अध्यक्ष हुन चाहिरहनु भएको छ, उपराष्ट्रपति माओवादीमा चाहिँ जोइन गरिसक्नुभयो, उपाध्यक्ष के भइसक्नुभयो भनेपछि ती व्यक्तिहरू निष्पक्ष रहेछन् त कि दलका कारिन्दा रहेछन् त? राष्ट्रपतिले आफूलाई परिष्कृत गरेको भए आज राजाको आवश्यकता महसुस हुन्थ्यो? हुँदैन थियो। त्यसैले गर्दा राजा राजनीतिभन्दा माथि हुन्छन्, संविधानभन्दा तल हुन्छन्। त्यसैले गर्दाखेरि हामीले चाहिँ राज संस्थाको भूमिका मागिरहेछौँ।
अब अन्तमा जस्तो तपाईँलाई एउटा क्वेसन गर्छु म, जस्तै राजा सबैको साझा भन्ने छ, यसलाई राप्रपाले बोकेर हिँड्दा मुछ्यो भन्ने छ। अनि अर्को कुरा तपाईँलाई म भनिदिन्छु, जस्तै अस्ति 25 गते फर्किँदै गर्दा, पोखरादेखि फर्किँदै गर्दा जुन उल्लास भयो राजाको आह्वानमा स्वागतमा, त्यो पछिल्लो क्रममा चाहे त्यो तिनकुनेको हो, चाहे त्यो बल्खुको हो, चाहे यो आजकै पनि हो, त्यो सहभागिता अलिक कम भयो, किनकि झन्डा पार्टीको झन्डाभन्दा परै हुनुहुन्छ राजा भन्ने तरिकाले बुझिन्छ जनताले। अनि त्यहाँ राप्रपाले अलिकति मुछ्दाखेरि राजाकै त्यो अस्मिता गरिमालाई अलिकति ओझ आयो कि भन्ने पनि छ कि?
होइन, त्यस्तो केही पनि छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले 30औं वर्षदेखि यो एजेन्डा आत्मसात गरेर हिँडिरहेछ। भोलिको दिनमा राजा ज्ञानेन्द्रले मलाई राजा हुने इच्छा छैन भन्यो भने पनि यो पार्टीले यो विचार बोक्छ, किनभने हामीले त्यो संस्थाको आवश्यकता महसुस गरेको हो होइन। यो राजनीतिक एजेन्डा होइन, यो देशको चाहिँ स्थायित्व र स्वाभिमानसँग जोडिएको कुरा हो। त्यसैले गर्दाखेरि हामीले त एमाले आफ्नै झन्डा लिएर आओस्, कङ्ग्रेसले पनि लिएर आओस्, माओवादीले पनि आफ्नै झन्डा लिएर आओस्, राप्रपाले लिएर आओस्, जति पनि अरू दलहरू छन् लिएर आउनुहोस् तपाईँको आफ्नो झन्डा। राष्ट्रिय झन्डा त शिरमा छ नि त होइन, त्यसकोमा जुन पार्टीको आए पनि हुन्छ, किनभने यो पार्टीगत लडाइँ हो र भन्नुहोस् त। देशको अहिलेको अवस्था यति धराशायी छ, धरापमा छ, यो भ्रष्टाचार निम्ति हामी बोल्नु पर्दैन, त्यसको लागि लडाइँ हो नि। यो राजा मात्रै आजको भोलि स्थापित गरेर सबै कुरा ठिक हुन्छ भन्नेको लडाइँ होइन। यो देशमा चरम तपाईँको चाहिँ अनियमितता भइराखेको छ, जनताहरू यो देशबाट पुँजी पलायन भइसक्यो, मान्छेहरूले पुँजी नै लिएर गएर विदेशमा सेटल हुन थालिसके, युवा पलायन भइसक्यो, श्रमिक पलायन भइसक्यो, बौद्धिक वर्ग पलायन भइसक्यो, के बाँकी छ अब देशमा? त्यसले गर्दाखेरि यो देश एकदम भयावह स्थितिमा छ। हामीले यसको अन्त्य गर्नको लागि मैले यो टी सर्टमा पनि लेखेको छु कि देश डुबाउने कि बचाउने, होइन, यति हो यो लडाइँ, त्यसको लागि हो, त्यति हो। धन्यवाद।
जस्तै आजकै घटनाकै सन्दर्भमा, आजकै कार्यक्रमको सन्दर्भमा, विरोध सभाकै सन्दर्भमा चाहिँ त्यो निषेधित क्षेत्र तोड्ने भन्दै गर्दा कहीँ मुठभेड भयो भने, कसैको ज्यान गयो भने त्यो जवाबदेही तपाईँहरू हुनुहुन्छ, के हुन्छ?
यसमा
अस्ति तिनकुने घटना दोहोऱ्यो भने?
सरकारले संयमता राख्नुपर्छ। हाम्रो शान्तिपूर्ण प्रदर्शन हो, यसमा उहाँहरूले डराउनु पर्ने कुनै आवश्यकता छैन। हामीसँग हातमा लठी पनि छैन, केही पनि छैन। हामी हिंसाको बाटो रोज्दैनौँ। यो निषेधित आज्ञा तोड्ने भनेको पनि आज राज्यले चाहिँ जनताको विचारलाई निषेध गरिराखेको छ, फरक अभिव्यक्तिलाई निषेध गरिराखेको छ, त्यसको लागि हामीले यो साङ्केतिक विरोध गरे हो।
दर्शकवृन्द, विशेष गरेर राप्रपाले आयोजना गरेको विरोध सभामा छौँ हामी। त्यहाँ सहभागीहरूसँग उहाँहरूको धारणा समेटिरहेका छौँ। एकजना हुनुहुन्छ, म उहाँलाई हार्दिक स्वागत गर्छु। स्वागत छ तपाईँलाई, शुभ नाम भनिदिनु हजुरको।
हजुर नमस्कार भाइ, मेरो शालिग्राम पाण्डे, मध्यपुर ठिमी नगरपालिकाबाट वडा नम्बर 9। म राष्ट्रिय प्रजातन्त्र पार्टीको क्षेत्रीय उपाध्यक्ष पनि हुँ।
हुनुहुन्छ तपाईँ एउटा पार्टीको एउटा चाहिँ प्रतिष्ठित नेता हुनुहुन्छ। आजको यो विरोध सभा तपाईँहरूको के छ माग, के भन्नुहुन्छ सरकारलाई?
नेता त्यत्तिकै हुँदैन, नेता हुनलाई निकै नै सक्षम, राष्ट्रको लागि फाइदा दिन सक्ने क्षमतावान व्यक्ति र यो देशलाई आफूलाई व्यक्तिगत फाइदा होइन राष्ट्रलाई फाइदा हुने नेता मात्रै फाइदा पुर्याउने नेता मात्रै नेता हुन्छन् भाइ। अहिले तत्काल म नेता हुन सकिरहेको छुइनँ, प्रष्ट कुरा प्रक्रियामा छु।
होइन, त्यो प्रक्रियामा हुनुहुन्छ तपाईँ। त्यो तपाईँ चाहिँ त्यसमा चाहिँ नि
किनभने मैले जब यो राष्ट्रलाई आउने भावी पिँढीहरूको लागि केही योगदान दिन सकेँ भने मात्रै नेता, नत्र भने म नेता होइन।
तपाईँले अहिले कसलाई नेता मान्नुहुन्छ त?
म
कोही नेता छन् त यो देशमा?
नेता मैले किनभने यो स्थानीय चुनावबाट म पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध भएँ। म नेकपा एमालेलाई भोट हाल्थेँ, तर मलाई यो चुनावबाट चाहिँ किन किन यो देशमा राजनीति म 28-29 वर्षसम्म यहाँ बस्दै गर्दा मैले के चाहिँ पाएँ भने परिवर्तन म पाइनँ। कसरी पाइनँ भने जबसम्म आफ्नो नेतृत्व आफ्नै हातमा हुनुपर्छ, मै प्रधानमन्त्री हुनुपर्छ, मै यो राष्ट्र राजा यो राज्य चलाउनुपर्छ भन्ने जसले पनि एक्लै चलाउँछु भनेर हिँड्छ त्यस्तो नेता हुन सक्दैन। जो राष्ट्रिय प्रजातन्त्र पार्टीमा राजेन्द्र लिङ्गदेन जनजातिको छोरो, म एउटा पृथ्वीनारायण शाहको समयमा मेरा कालु पाण्डे बाबुबाजेले पनि एउटा इतिहास रचेको र मृत्यु पनि दाह गरेको यही सहरमा भएको कारणले म पनि तिनैका सन्तान हो। त्यही भएर म यो देशमा जनजातिको छोरो एउटा राजेन्द्र प्रसाद लिङ्गदेन जुन हाम्रो पार्टीको अध्यक्ष भएर आउनुभयो, मेरो पार्टीको हुनुहुन्न थियो, अहिले मेरो पार्टीको हुनुहुन्छ। म उहाँलाई सम्मान गरेर म पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा आएको छु र अहिलेसम्म कोही पनि अहिलेको जुन जति पनि राजनीतिक क्रम हेर्दै क्रममा कुनै पनि पार्टीका दिला नभएको कारणले गर्दाखेरि कमसेकम राष्ट्रिय प्रजातन्त्र पार्टी अहिलेसम्म सत्ता सम्हालेर हिजो चाहिँ सूर्यबहादुरको पालामा हुन्छ, हाम्रो चाहिँ पशुपति शमशेर हुनुहुन्थ्यो, हाम्रो चाहिँ लोहनी प्रकाश चन्द्र लोहनी हुनुहुन्थ्यो, तर यो सबैलाई समेट्दै आज चाहिँ एउटा अध्यक्षमा आउने भयो उहाँ जुन झापामा जितेर एक मात्र संसद, त्यही भएर उहाँले चाहिँ यो पार्टीमा परिवर्तन ल्याउनु भयो। कमल थापा रिसाएर जानुभयो, तर म हाँसेर आएछु। किन भन्नुहुन्छ भने
अब जस्तै के भन्नुहुन्छ, यो देशलाई चाहिँ कहिले राजावादी भन्छन्, कहिले गणतन्त्रवादी भन्छन्, कहिले राजा चाहियो भन्छन्, कहिले नचाहियो भन्छन्, यो के हो?
अब यही कुरामा म भन्छु, हो यो अराजक भयो, यो अराजकलाई एउटा मात्रै म पोइन्ट भन्छु। अब यो देशले यो देशको प्रगति यदि हुनुपर्छ भने कित्ता काट हुनुपर्छ जनता, एउटा राष्ट्रवादी एउटा गणतन्त्रवादी। जस्तै अब हेर्नुहोस्, कोही रासपामा हिँडेका छन्, कोही केमा हिँडेका छन्, कोही माओवादीमा हिँडेका छन्, कोही एमालेमा हिँडेका छन्, यसरी यो देश समृद्ध हुन सक्दैन। जीवनभर मैले पनि यही सडकमा आउनुपर्छ र आन्दोलन गरि नै रहनुपर्छ। हिजो गीतहरू धेरै हिटहरू भए, अब आउँदैन होला भनौँ, तर अहिले सबसे गीत हिट दुर्गेश थापाले ल्याइदिए। त्यस्तै फेरि हाम्रो पाला सिद्धिएपछि अर्को आइहाल्छ, अर्को आइहाल्छ। तर यो होइन, सदाबार उन्नति प्रगति हुने खालको चाहिँ हामीलाई चाहिँ अब यो देशले नेतृत्व खाने एउटा नेता चाहिएको छ। त्यसमा चाहिँ अब म राष्ट्रिय प्रजातन्त्र पार्टीमा छु, त्यसमध्येमा मेरो राष्ट्रिय अभिभावक राष्ट्रिय संस्था भन्दै हिँडेको छु भने अब गणतन्त्रवादीले कसलाई राष्ट्रनायक बनाएर हिँड्नुहुन्छ? उहाँले एक कितालाई काटेर अब किता काट हुने बेला आएको, जनता घर घरमा गएर जनतालाई सचेत गराउने बेला आएको छ। हामीले चाहिँ आजको यो कार्यक्रममा चाहिँ हामीले जुन निषेधाज्ञा तोड्ने भन्ने कुरा छ, यो हामीले एउटा जनचेतना, एउटा चाहिँ आफ्नो थुनिएका नेताहरूको रिहाईको माग गर्दै यो नेताहरूको चाहिँ हामीले चाहिँ नेता मात्रै, मेरो मात्रै नेता होइन, अरू पनि राष्ट्रवादी साथीहरू थुनिनु भएको छ, उहाँलाई पनि छोड्नुपर्छ। वास्तवमा जसले चाहिँ यो अराजक मचाएको छ तिन कुनेको यो कार्यक्रमले गर्दाखेरि आज हामीलाई कति डर हुँदै आउनुपर्छ, तर डराउनु हुँदैन। सब नेपालीहरू चाहिँ आत्मसात आउनुपर्छ। हामी अभिभावकीय राष्ट्र संस्था खोज्दै हिँडेका मान्छे डराउनु हुँदैन, हिम्मत साथ आउनुपर्छ। कसैले गोली हान्दैन, सिर्फ तपाईँहरू सुरक्षित तरिकाले आउन सक्नुहुन्छ, कोहीले पनि हुलदङ्गा गराउन। तर अहिले हामी पार्टीको झन्डामा छैनौँ, तर पार्टीको आह्वान गरेको कार्यक्रम हो, तर राष्ट्रको झन्डा बोकेर छौँ। कसैले उच्छृङ्खल गर्नु हुँदैन, कसैले चाहिँ कसैले कसैलाई मानहानि गर्ने कार्यक्रम गर्नु पनि हुँदैन। आज हाम्रो देशबाट विदेशमा जाँदै गर्दा अमेरिकामा पनि हाम्रो प्रधानमन्त्रीलाई मैले चाहिँ कतिले नराम्रो भने, कसले कसले भने, कसले, यदि हामी मन पर्दैन भने हामी सर्लक्क पार्टी चेन्ज गरिदिउँ न। जस्तै मैले त सजिलै स्थानीय चुनावबाट त्यत्रो दबदबा भएको पार्टीमा यो दुई चारवटा सांसद भएको ठाउँमा म किन आएँ? तर उहाँहरूको म त एमाले भनेर मैले अघि नै भनिसकेँ नि।
कुन पार्टी छोडेर आउनु तपाईँ, कुन त्यागेर आउनु पार्टी?
किन भन्नुहुन्छ भने किनभने मान्छेको विचार सबभन्दा महत्त्वपूर्ण विषय हुन्छ क्या। राष्ट्रलाई फाइदा दिन सकेका छैन होला राष्ट्रिय प्रजातन्त्र पार्टीले, तर अभिभावकीय राष्ट्र प्रदेश खारेज, यी संरचनाहरू, जनताबाट निर्वाचित प्रधानमन्त्री, हिन्दू अधिराज्य नेपाल, यो हाम्रो त माग हो नि त, एउटा त छ नि त। मैले हेर्नुहोस्, किनभने अस्ति नै मैले नवराज सुवेदीको चाहिँ जुन सङ्गठन जुन भएर चाहिँ नेतृत्व जुन हामीले चाहिँ तिन कुनेमा चाहिँ भोग्नु परेको नि क्षति, तर यो हाम्रो पनि केही न केही हामी पनि गएकै थियौँ कि, किनभने त्यो स्टेजमा पुग्ने बित्तिकै त्यहाँ मान्छेको पेलामपेल भइसकेपछि म त्यहाँबाट अलिक परतिर जाने बित्तिकै त्यो ग्यासले चाहिँ मैले, किनभने मैले पहिल्यै सिंहदरबारमा ग्यास खाइसकेको मान्छे मलाई थाहा थियो, म अलिक अलिक भाग्ने क्रममा गएँ, नजानुस् नजानुस् सबैले भन्दा भन्दै पनि त्यस्तो हुन गयो। तर त्यो रणनीति हो, म पनि राज्य सत्तामा भयो भने म त्यस्तो रणनीति म पनि अपनाउने थिएँ होला। तर यो के छ भने राजाको एउटा मात्र चिनारी थियो, जुन त्यो हाम्रो जडीबुटीको औषधि कारखाना, राजाको त्यो पनि सिद्ध्याइदियो क्या, त्यो डिजाइनमै सिद्धिएको हो त्यो। किनभने राजावादी तिनकुनेमा त हामीलाई पुगेको थिएन, भाटभटेनीको सुपर मार्केट यतातिर चाहिँ हामीले चाहिँ उसमा जान्छौँ, जाँदैन थियौँ। तर म पनि हामी त राष्ट्रको झन्डामुनि बसेका मान्छेले के गरेर छानबेन गर्नुपर्छ, हाम्रै पार्टीको किन नहोस्, मेरो म किन नहोस्, मलाई पनि लात हान्नुपर्छ।
भएको छ नेपालको। तपाईँलाई म जोड्छु,
भ्रष्ट सरकार होसियार,
शुभराम भन्नु हजुरको।
भ्रष्ट सरकार होसियार, भ्रष्ट सरकार होसियार। रहर खड्का।
हजुर, के छ आज तपाईँहरूले जुन यो आन्दोलन गरिरहनु भएको छ, निषेधाज्ञा तोड्ने भन्ने त्यो योजना पनि गर्नुभएको छ, के छ तपाईँहरूको यो तयारी आज?
हाम्रो निषेधाज्ञा तोड्ने सम्पूर्ण तयारी भइसकेको छ, तयारी पुरा हुन्छ र विभिन्न ठाउँबाट निषेधित क्षेत्र तोड्ने तयारी छ, तोडेर छोड्छौँ, आज तोडेर छोड्छौँ।
हुनुहुन्छ आज चाहिँ नि एउटा इतिहास लेखिन्छ,
इतिहास लेखिन्छ, इतिहास मेट्न खोजेका छन् यो सरकारले, इतिहास मेट्न खोजेको छ यो सत्ताले, इतिहास मेट्न खोजेका छन् यो दलका भ्रष्ट दलाल नेताहरूले। हामी इतिहास लेखाएर छोड्नेछौँ।
जो तपाईँहरूको नेता कार्यकर्ताहरूलाई पक्रिरहेको छ, थुनिरहेको छ, विभिन्न मुद्दा चलाउने तयारी गरिरहेको छ, के भन्नुहुन्छ?
धन्यवाद। हामी हाम्रा नेताहरूलाई पक्रिरहेको छ, थुनिरहेको छ। हामी हजारौँ नेताहरू पक्राउ दिन तयार छौँ, हामी एरेस्ट गर्न तयार छौँ। कति पक्राउ गर्न सक्छ तर सरकारले पक्राउ गरोस्। हाम्रो आन्दोलन अगाडि बढ्छ, हाम्रो आन्दोलन रोकिँदैन। हाम्रो आन्दोलन जबसम्म यो सत्ता ढल्दैन, जबसम्म यो व्यवस्था ढल्दैन, जबसम्म यो सत्ताच्युत भएर यो नेताहरू सडकमा आउँदैनन्, नाङ्गेझार हुँदैनन्, तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ।
तर पनि बिस्तारै तपाईँहरूको आन्दोलन अलि मत्थर सेलाउँदै गएको जस्तो, सहभागिता कम जस्तो देखियो नि तिनकुने घटनापछि त।
यो तपाईँहरूले देखेको मात्रै हो, तपाईँहरूले पनि प्रष्ट कुरालाई नलुकाइकन प्रष्ट देखाइदिनु होला, जनतालाई बुझाइदिनु होला। हाम्रो विभिन्न कोणबाट, विभिन्न स्थितिबाट, विभिन्न तरिकाबाट हाम्रो आन्दोलन अगाडि बढिरहेको छ। निरन्तर हाम्रो आन्दोलन अगाडि बढ्छ र यो व्यवस्था परिवर्तन गरेर नयाँ व्यवस्थाको लागि हामी अगाडि बढिरहेका छौँ। राज संस्था स्थापना गरेरै छोड्छौँ देशमा।
भनेपछि राजगद्दीमा ज्ञानेन्द्र शाहलाई तपाईँहरूले विराजमान बनाएरै छाड्नुहुन्छ, त्यतिखेरसम्म तपाईँहरू मौन बस्नुहुन्न, चुप बस्नुहुन्न, पछि सर्नुहुन्न।
हामी नारायणी राजदरबारमा महाराज राजलाई राजगद्दी आरोहण नगराउन्जेलसम्म हाम्रो आन्दोलन निरन्तर रहन्छ। राजगद्दी आरोहण गराएर छोड्नेछौँ, श्रीपेच पहिराएर नै छोड्नेछौँ, अनि मात्रै हाम्रो विश्राम हुनेछ।
के भन्नुहुन्छ यो सरकार हाँकिरहेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई के भन्नुहुन्छ?
के भन्नु, माफियाको सरकारको नेता बन्नु भएको छ, माफियाको सरकारको चाहिँ प्रधानमन्त्री बन्नु भएको छ, दलालहरूको प्रधानमन्त्री बन्नु भएको छ। त्यहाँभन्दा अरूलाई हामीले के भन्नु छ? केही भन्नु छ? जनताको नेतृत्व गर्नु भएको छ, जनताको नेतृत्व गर्नुभएको हो भनेदेखि हिजोको दिनमा तिनकुनेमा निहत्तर जनतालाई गोली हानेर किन मार्नुभयो? उहाँहरू हिजोका दिनमा पनि त्यही पृष्ठभूमिबाट आएर चाहिँ नेता भएको, आज पनि त्यही घटना घटाउनुको लागि उहाँहरू उद्धत हुनुहुन्छ, लागिराख्नु भएको छ। उहाँहरूलाई त्यसो नगर्नुको लागि हामी खबरदार पनि गर्छौँ। तपाईँहरू होसियार भएर बस्नुहोस् भन्न पनि चाहन्छौँ हामी।
हस्, धन्यवाद, धन्यवाद तपाईँको समय।
धन्यवाद।
दर्शकबिन, हामीले विशेष गरेर राप्रपाले आयोजना गरेको आजको विरोध सभाका सन्दर्भमा उहाँहरूले निषेधित क्षेत्र तोड्ने भनेर जुन एउटा प्रण गर्नुभएको छ, त्यो खालको एउटा भनौँ न माग, त्यो खालको तयारीका साथ आइरहनु भएको छ र विशेष गरेर सरकारले उहाँहरूलाई बन्धनमा राख्यो, थिचोमिचोमा राख्यो, उहाँहरूको मागलाई सम्बोधन गरेन भन्ने त्यो एउटा उहाँहरूको भनौँ न सोचले, त्यही अनुसार उहाँहरूले अब सरकारले निषेधित क्षेत्र तोकेका क्षेत्रहरूलाई हामीले तोडेर अगाडि बढ्छौँ भनेर यतिखेर हामी बानेश्वर आइरहेका छौँ। बानेश्वरदेखि अगाडिको यो संविधान सभाको संसद भवन जाने मार्गतिर हो। अगाडि तपाईँ देख्न सक्नुहुन्छ राप्रपाका नेता कार्यकर्ताहरूले यसरी विरोध गरिरहनु भएको छ, नाराबाजी गरिरहनु भएको छ भने अगाडि जाने तोड्ने भन्ने आजको त्यो अठोट गरिरहनु भएको छ। अब जोडिन्छ, म जोड्छु उहाँलाई, हार्दिक स्वागत छ। शुभराम भन्नु हजुरको
म लोकेन्द्र कुँवर, राप्रपाको केन्द्रीय सदस्य।
केन्द्रीय सदस्य, के छ तपाईँहरूको आज चाहिँ यो निषेधित क्षेत्र तोड्ने भनिरहनु भएको छ? अब यो सुन्दाखेरि त अलि अराजक जस्तो पनि देखियो, त्यसले त अलिकति मुठभेद जस्तो हुने सम्भावना होला। अब तपाईँहरू जतिको चाहिँ नि एउटा भनौँ न दलले अब यस्तो खालको आह्वान गर्नु राम्रो हो त?
प्रजातान्त्रिक शासन पद्धतिमा जनताको आवाजलाई बन्देज गर्ने कुरा त्यो निरङ्कुश व्यवस्थामा मात्रै सम्भव हो र जनताको शान्तिपूर्ण आवाजलाई यो कुनै पनि प्रजातान्त्रिक सरकारले सुन्न सक्नुपर्दछ, त्यसका समस्याहरूलाई समाधान गर्ने हैसियत राख्न सक्नुपर्दछ। आज सरकारले जुन दमन गरिरहेको छ देशका राष्ट्रवादीहरूमाथि, देशको मौलिकता र माटोलाई संरक्षण गर्नुपर्छ भन्नेहरूमाथि जुन यो सरकारले हस्तक्षेप गरिरहेको छ, दमन गरिरहेको छ, त्यसको प्रतिकारमा नेपाली जनताहरू उपस्थित भएका छन् र त्यसको मुतोड जवाब दिनेछन्।
अब के छ आज तपाईँहरूले निषेधाज्ञा तोड्नुहुन्छ, त्यो तयारी साथ आउनु भएको छ, तर सहभागिता अलिक कम देखियो तपाईँहरूको फेरि।
यहाँले भाष्य निर्माण गरिरहनु भएको छ। सरकारले तिनकुनेको घटनामा 4000 जना प्रदर्शनकारी उपस्थित थिए भन्दै गर्दा 1000 भन्दा बढी गोली वर्षाएको छ, अश्रु ग्यासहरू वर्षाएको छ। त्यस्तो किसिमले दमन गर्दै गर्दा पनि आज राष्ट्रवादी नेपाली जनताहरूको यो हजारौँको भिडलाई यहाँले नजरअन्दाज गर्न मिल्दैन र यो शासकलाई हामी घुँडा टेकाएर देशको माटो र देशको मौलिकताको संरक्षण गर्ने मार्गमा यो देशका युवाहरूले आफ्नो भूमिका निर्वाह गर्नेछन्। हामी मैदानमा पराक्रमका साथ त्यसको सामना गर्नेछौँ।
तर तपाईँहरूको नेता कार्यकर्ताहरूले त सरकारले थुनिरहेको छ, धवलजी हुनुहुन्छ, मिश्रजी लगायतले त थुनेर मुद्दा चलाउने तयारी गरिरहेको छ। फेरि त्यसमा त तपाईँहरूले छुटाउने पहलतिर त तपाईँहरूको आन्तरिक रूपमा लागिरहनु भएको देखेन नि त परिणाम बाहिर फेरि।
हामीले शान्तिपूर्ण रूपमा देशको कानुनलाई मानेर हाम्रो पार्टीले अगाडि आफ्ना गतिविधिहरू सञ्चालन गरिरहेको छ। हामीले आग्रह गर्ने कुराहरू, सन्देश पुर्याउने कुराहरू, भेटेर आग्रह गर्ने कुराहरू सबै कुरा भएको छ र यो आजको मासले हाम्रा नेताहरूलाई निशर्त रूपमा रिहा गर्नुपर्छ भन्ने हाम्रो माग पनि रहेको छ र यो सरकारले यसको जनताको आवाजलाई सुन्न सक्नुपर्दछ। सुनिएन भने कि सच्चिने कि सकिएर जाने दुईटा मार्ग मात्र अबको यो व्यवस्थाका हिमायतीहरूसँग रहेको छ।
हस्, धन्यवाद तपाईँको समय समाप्त लागि। Thank you so much, thank you so much.
ल धन्यवाद।
दर्शकबिन, हामीले भर्खरै राप्रपाका केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँसँग हामीले उहाँको धारणा समेट्यौँ। विशेष गरेर राप्रपाका नेता कार्यकर्ताहरू यतिखेर अलिकति एग्रेसिभ हुनुहुन्छ, आक्रोशमा आइरहनु भएको छ। विशेष गरेर उहाँहरूको नेता कार्यकर्ताहरूलाई पक्राउ गरेका सन्दर्भमा र पछिल्लो क्रममा सरकारले उहाँहरूको मागलाई सम्बोधन नगरेको, सुनवाई नगरेको भन्दै उहाँहरू अलिकति आक्रोशित भइरहनु भएको छ भने पार्टीले नै उहाँहरूले आह्वान गरेको छ कि निषेधाज्ञा क्षेत्र तोड्ने, अब सरकारले जुन भनौँ न प्रवेश गर्न निषेध गरेको छ त्यो एरियामा हामी जाने, तोड्ने भनेर त्यो अभियान लिएर चाहिँ राप्रपा अहिले सडकमा आइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ नाराबाजी भइरहेको छ, यहाँ सरकारको विरुद्धमा नाराबाजी भइरहेको छ, प्रधानमन्त्री ओलीका विरुद्धमा चाहिँ नाराबाजी भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। दर्शकबिन, हामी विशेष गरेर राप्रपाले आयोजना गरेको आजको विरोध कार्यक्रममा छौँ। छिरिहाल्छ गरी ल सुरु गरौँ। दर्शकबिन, विशेष गरेर आज हामी राप्रपाले आयोजना गरेको विरोध सभामा छौँ, विरोध कार्यक्रममा छौँ। विशेष गरेर सरकारले राप्रपाका मागहरूलाई सम्बोधन नगरेको, अनदेखा गरेको, अनसुन्या गरेको सन्दर्भमा उहाँहरूले अलि निषेधाज्ञा र निषेधित क्षेत्रलाई तोड्ने भन्ने सम्मको एउटा तयारीका साथ आजको आन्दोलनलाई, आजको जुन विरोध सभालाई त्यो उद्देश्य त्यो भनेको छ। सो सन्दर्भमा हुनुहुन्छ, म उहाँसँग जोडिन चाहन्छु। तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
हजुरलाई ठ्याक्कै यसो त तपाईँलाई चिन्छन् पनि, त्यही पनि यसो नचिन्नेहरूको लागि यसो परिचय भनिदिनु होला हजुरले।
सबैमा जय राष्ट्रवाद। म डाक्टर ठाकुर मोहन श्रेष्ठ, सशस्त्र प्रहरीको पूर्व एआइजी र राप्रपाको कार्य सम्पादन समितिको सदस्य छु र यहाँ चाहिँ अब चाहिँ मेरो प्रश्न, यहाँको प्रश्नमा म जानेछु।
हजुर, विशेष गरेर तपाईँ आफै सशस्त्रको पूर्व एआइजी, अब जसरी पार्टीले आज चाहिँ निषेधित क्षेत्रलाई तोड्ने भन्यो नि, यो सुन्दाखेरि चाहिँ अब अलि विग्रहतिर जस्तो, आन्दोलन जस्तो, मुठभेड जस्तो हुने भन्ने देखियो। अब यो आफैमा यति रेपुटेड पार्टी, एउटा प्रतिष्ठित पार्टीले यस्तो आह्वान गर्नु राम्रो हो? सुन्दाखेरि नराम्रो देखियो, के भन्नुहुन्छ यसलाई?
त्यो मुन्ड मुन्ड बुद्धि कुण्ड कुण्ड पानी भन्छन्। अहिले हाम्रो के भन्दाखेरि हाम्रो यो आन्दोलनको चरणहरू आजबाट अर्को चरण सुरु भएको हो। हाम्रो माग एउटै छ, वैदिक सनातन हिन्दू राष्ट्र, राजसंस्थासहितको प्रजातन्त्र माग हो। अनि नेपाल बनाऊ हामीले, यहाँ सम्भावना धेरै छ। त यो भ्रष्टाचारीहरू छ नि, जोसुकै परोस् एबिसिडी, त्यो छानबिन गरेर कारबाही गरौँ, यति माग हो नि हाम्रो त। सत्यको माग गर्दाखेरि शान्तिको बाटोबाट आउँदाखेरि शान्तिको माग गर्नेलाई बन्दुक तर्साउने, राष्ट्रवादीलाई राष्ट्रघाती झुट्टा मुद्दा लगाउने यो काम गरेको तपाईँ पनि चाहनुहुन्छ। तपाईँ नेपाली नागरिक भएर हेर्नुहोस्, तपाईँले जुन हामीले मौका दिएर सोध्दै हुनुहुन्छ, यो प्रेस स्वतन्त्रता आउँदाखेरि संविधानको मौलिक हकका कुरा आउँदैन। अब के यो सरकारले हामीले तोड्न आएको कुरा हामीले के लेखेका छौँ? हाम्रो विज्ञप्तिमा के छ? निषेधित क्षेत्रमा प्रदर्शन गर्ने, प्रदर्शन गर्न हामी आएका छौँ। निषेधित क्षेत्र यही छ, प्रदर्शन गर्न हामी आएका छौँ। यो सुरुवात हो। पक्कै पनि बन्दुक त लडाएर नेपाली 17,000 यिनले मारिसके। हामी जनता नमरोस्, एकजनाको रगत नजाओस् भनेर हामीले माग गरेका छौँ। तर यिनीहरूले न्यु खोजिरहेका छन्, आएर उल्टो चाहिँ नेपालको चाहिँ बल प्रयोग गरेर हामीलाई चाहिँ बिच्काउने काम गरेका छन्। तर हामी शान्तिको बाटोबाट जान्छौँ। आज पनि हामी शान्तिको माग लिएर आएका छौँ। यदि जनबलका अगाडि ठुला बन्दुक तोप गोलाहरू पग्लिनेछन्, यतिमा हामी चाहिँ तपाईँलाई यतिसम्म भन्छु अहिले।
जस्तै अब तपाईँहरूको नेता कार्यकर्ताहरूलाई थुनिरहेका छन्, राज्यले विभिन्न मुद्दा चलाउने तयारी पनि गरिरहेको छ, तपाईँहरूले रिहाईको माग पनि गरिरहनु भएको छ, सरकारले सुनेकै छैन तपाईँहरूको मागलाई, तपाईँहरूको कार्यकर्तालाई त अझै मुद्दा चलाउने तयारी छ।
यहाँले भन्नुभयो नि सुनेको छैन नि, त्यो कानमा नसुन्ने कारण हुन्छ, किनकि यिनीहरू नेपालको माटोमा बनेको पार्टीका नेता होइनन्। नेपालको माटो र नेपाल र नेपालको हित जाने सरकार होइन। यिनीहरू त नेपाली काङ्ग्रेस र एमालेको चाहिँ स्थापना हुँदाखेरि भारतमा गएर भएको, त्यसमा पनि अझ यिनीहरू आएर बाह्य कम्फर्टको सरकार चलाएर बसेका छन्। यिनीहरूको चाबी बाहिर छ, त्यो भएर उनीहरूले जे भन्यो त्यही बोल्छन्। हामी त जनताको आवाज र नेपालको आवश्यकताको आएको छौँ, नेपालको पहिचानको नारा लिएर आएको छौँ। यो तोड्ने नतोड्ने भन्ने कुरा ठुलो होइन। जब जनसागर आउँछ, यो त आज सुरुवात हो, यो सेम्बल हो, यो त कास्टिङ मात्रै हो, यो अर्को चरणको आन्दोलनको कास्टिङ मात्रै हो। जनबलका अगाडि हामीले देखेका छौँ, हामीले सुडानमा पनि देखेर आएका छौँ, अफगानिस्तान पनि देख्यौँ, श्रीलङ्का र बङ्गलादेश नहोस् भनेर हामीले भनिरहेका छौँ। यदि श्रीलङ्का नै चाहने हो, बङ्गलादेशकै गतिविधि चाहने हो भने यिनको खैरियत के होला आफै भन्नुहोस् त यहाँले, कस्तो होला? हामी त्यसलाई रोकिरहेका छौँ। जनतालाई हामीले, जनताका समस्या छ, भान्सामा चुलो बल्दैन, बच्चाहरू युवाहरू चाहिँ आएर खाडीमा गएर बेल्चा हानिराखेका छन्, रेमिट्यान्समा यहाँ चाहिँ आएर एसीको गाडी यो सरकारले चलिराखेको छ। अझै पनि एउटा कहानी छ नि, सम्राटले लुगा नलगाएर बाहिर आएर मैले नयाँ लुगा लगाएको छु भन्ने कहानी छ नि। यो सरकार चाहिँ आफू सुरक्षित छैन, नेपाललाई पनि सुरक्षित राखेको छैन।
अपराधी जोगाउनलाई हिँडेका हुन्, भ्रष्टाचारी जोगाउनलाई। त्यही भएर साथीभाइ सुरक्षित है, सुरक्षित। यिनीहरूले जस्तो पनि गेम खेल्न सक्छन्। यिनीहरू अस्ति कौसीबाट गोली हान्ने गुन्डाहरू हुन्। यिनीहरू सब जोकिनु है, यिनीहरू सब जोकिनु। अस्ति छसतबाट गोली हान्ने हो, अहिले भैँसी पनि घटना घट्न सक्छ। हेर है, एकदमै सबले ध्यान दिने है। यिनीहरू तिनवटा पार्टीका हुन्।
दर्शकवृन्द, यतिखेर पनि हामी बिजुली बजारको आकाशे पुलनिर छौँ। विशेष गरेर तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर आज भएको राप्रपाको आन्दोलनको कारण यहाँ आगमन यात्रुहरूलाई आवत जावत गर्नलाई गाह्रो भइरहेको छ भने तपाईँ देख्न सक्नुहुन्छ यहाँ डिभाइडर लगाएर ब्लक गरिएको छ। माइतीघरतिर जाने पुरै बाटोहरू यहाँ बन्द गरिएको छ भने योभन्दा अगाडितिरको भागमा जो बानेश्वरतर्फ जाने हो त्यहाँनिर राजावादीहरूले र विशेष गरेर राप्रपाले आन्दोलन गर्दैछ। उनीहरूले निषेधित क्षेत्र तोड्ने भनेका छन्। आजको विशेष गरेर आजको आन्दोलनका सन्दर्भमा भने तपाईँ देख्न सक्नुहुन्छ यात्रुहरूलाई शास्ति भइरहेको छ, हैरानी भइरहेको छ। तैनाती रूपमा ट्राफिक प्रहरीहरू यहाँ परिचालन भइरहेका छन्। त्यसै गरी नेपाल प्रहरी पनि त्यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ भने यात्रुहरूलाई आगमन गर्नका लागि, यात्रुहरूलाई आवत जावत गर्नका लागि एकदमै असहज भइरहेको छ। यसले गर्दा ट्राफिक असहजता भइरहेको छ, ट्राफिक जामको भइरहेको छ। विशेष गरेर बिहानको समयमा आजका दिनकै कुरा गर्नुहुन्छ भने शिक्षकहरूको आन्दोलनका कारण पनि अलिकति काठमाडौँका सडकहरू अस्तव्यस्त बने भने फेरि दिउँसोको राप्रपाको आन्दोलनले गर्दाखेरि पनि यसरी अस्तव्यस्त ट्राफिक बनिरहेको छ भने यहाँ यात्रुहरू अगाडि जान पाइरहेका छैनन्, अगाडि ब्लकेज गरिएको छ, रोकिएको छ। यसले गर्दा आम जनताहरू भने शास्ति खेप्न बाध्य भइरहेका छन्। यो बादका नाममा, त्यो बादका नाममा, यो तन्त्रका नाममा, त्यो तन्त्रका नाममा, यसका लागि त्यसका लागि गरेका सडक सङ्घर्षहरूले, सडक आन्दोलनहरूले अन्ततोगत्वा नागरिकहरूलाई हैरानी शास्ति खेप्नु परिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर, यहाँदेखि पुरै तपाईँको चाहिँ नि अगाडि माइतीघरतर्फ जाने बाटोहरू पुरै ब्लकेज गरिएको छ भने यसलाई डाइभर्ट गरेर यसरी यात्रुहरू आफ्नो साधन लिएर गन्तव्यभन्दा अर्को फरक तरिकाले फरक बाटोबाट जानुपर्ने भएको छ, जसले गर्दा काठमाडौँका सडकहरू अलिकति अस्तव्यस्त भएको तपाईँले देख्न सक्नुहुन्छ। दर्शकवृन्द, तपाईँलाई हामी देखाइरहेका छौँ।
सावधान, नेकपा प्रहरीदेखि सावधान, नेकपा प्रहरीदेखि सावधान है।
अब हाम्रो अध्यक्षलाई लगेपछि हामीलाई पनि त ल भन्नै पर्यो नि त।
उत्तेजित केही छैन।
सक्छस् ल तपाईँ अगाडि बढ्नुहोस्, हामी सबैजना ल हामी पनि सामूहिक रूपमा ल कहाँसम्म लग्यो हामी सबजना सामूहिक रूपमा राप्रपाको नेता सब समात्न तिनीहरूले।
हामी सामूहिक उद्यौँ नभए होइन, जाउँ जाउँ न, कानुन पनि जाउँ, प्रहरी चौकीमा हामी
ल कहाँ लगेको ल छिटो।
हाम्रो नेता रिहाई गर भनौँ, आन्दोलन गरिरहँ,
हतकडी लैजाऊ चाहिँ भन्नु नि, सबैजना माथि जाउँ न, सबैजना माथि जाउँ।
यो सरकारले राप्रपाका जति पनि समातेको छ छोड्नको लागि म सरकारलाई यदि।
दर्शकबिन, विशेष गरेर आज वैशाख 7 गते राप्रपाले गरेको विरोध सभाका सन्दर्भमा उनका नेता कार्यकर्ताहरू पक्राउ परिसके पश्चात अहिले आन्दोलन तुइएको अवस्थामा छ। तपाईँ देख्न सक्नुहुन्छ छिटपुट मात्रामा केही सयका सङ्ख्यामा मात्रै नागरिकहरू राप्रपाका नेता कार्यकर्ताहरू सहभागी छन्। विशेष गरेर राजेन्द्र लिङ्गदेन, त्यसै गरी ज्ञानेन्द्र शाही लगायतलाई सरकारले पक्रिसके पश्चात अहिले उनीहरूको आन्दोलन जुन रूपमा निषेधाज्ञा निषेधित क्षेत्रलाई तोड्ने भनेका थिए त्यो अनुरूपमा जुन जन उल्लासमय तरिकाले उपस्थित हुनुपर्ने थियो त्यो उल्लासमय उपस्थित भएको छैन। तपाईँ देख्न सक्नुहुन्छ केही हजार मात्रै भनौँ 500-700देखि लिएर हजारको सङ्ख्यामा मात्रै तपाईँ सङ्ख्यामा देख्न सक्नुहुन्छ भने धेरै उल्लासमय तरिकाले चाहिँ सहभागी।
हामी यहाँ मात्रै होइन, सिंहदरबारमा पनि थियो। हाम्रो नेताहरूलाई पनि समातिसक्यो हो।
तपाईँले समात्नुभयो, को को पक्रिनु भयो? आउनुहोस् बोल्नुहोस् त।
हाम्रो अध्यक्षज्यू, माननीयज्यूहरू, चार पाँचजना सबैजना।
पक्रियो। त्यसले गर्दा तपाईँहरू कार्यक्रम अलि कनि मत्थर भयो, तुइयो होइन त। दर्शक पनि तपाईँ देख्न सक्नुहुन्छ यसै गरी उहाँका नेता कार्यकर्ताहरू पक्रिसके पश्चात अहिले यो आन्दोलन जो छ अहिले चाहिँ तुइरहेको छ, मत्थर भइरहेको छ, शान्त एकदम भनौँ नेतृत्व कसले गर्ने भन्ने कुरा भइरहेको छ भने यहाँ तपाईँ देख्न सक्नुहुन्छ तितर बितरको अवस्था छ, केही सयका सङ्ख्यामा मान्छेहरू उपस्थित भएका छन् भने अब भनौँ न उही चाहिँ राजा रानी बिनाको मौरी जस्तो कहाँ जाने कसो गर्ने भन्ने जस्तो अवस्था बनिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ जुन नेतृत्व हुनुपर्ने थियो, जुन खालको आन्दोलनको एउटा खालको स्वरूप जुन छनक थियो कि निषेधाज्ञा निषेधित क्षेत्र जुन तोड्ने भनेका थिए त्यो अनुरूपको चाहिँ उल्लासमा उपस्थित देखिएन। तपाईँ देख्न सक्नुहुन्छ मास एकदमै कम मात्रामा भइरहेको छ भने राप्रपाका नेता कार्यकर्ताहरू विशेष गरेर अध्यक्ष राजेन्द्र लिङ्गदेन, त्यसै गरी ज्ञानेन्द्र शाही लगायतलाई पक्रिसके पश्चात अहिले तपाईँ देख्न सक्नुहुन्छ यहाँ अब केही सयका सङ्ख्यामा मात्रै मान्छे उपस्थित छन्, उल्लासमय तरिकाले उपस्थित भएको देखिँदैन। तपाईँ देख्न सक्नुहुन्छ दर्शकबिन, तपाईँ हामी देखाइरहेका छौँ केही सय मान्छेहरू आइरहेका छन्, केही फर्की पनि सके भनेपछि यो आन्दोलन बिचैमा अलिकति भनौँ न तुएको जस्तो मत्थर भएको जस्तो पनि देखिन्छ होइन। त्यो सँगसँगै म तपाईँहरूलाई एउटा कुरा अर्को के जानकारी गराउँछु दर्शकबिनहरूलाई भन्नुहुन्छ भने अब तपाईँहरूले यहाँको सिनारी देखाउँछु, यो वरिपरि यहाँ पनि घरै छन् है, हेर्नुहोस् यो तिनकुने र यहाँको अवस्था हेर्दाखेरि एउटै एउटै देखिन्छ। त्यसले गर्दाखेरि अस्ति तिनकुनेमा जो घटना भयो, जुन क्षति भयो, वरिपरिका घरमा जुन तोडफोड भए, त्यसै गरी अब यी क्षेत्रमा पनि आन्दोलन गर्न दिने हो भने यहाँ पनि भोलि भवितव्य नहोला भन्न सकिँदैन। यहाँ वरिपरि घरहरू छन्, ब्याङ्कहरू छन्, यत्र बिल्डिङहरू छन् होइन, यहाँनिर चाहिँ विभिन्न प्रकारका अफिसहरू छन्, कार्यालयहरू छन्। सो सन्दर्भमा यहाँ पनि यसरी आन्दोलन गरिरहँदाखेरि भोलि तिनकुनेको घटना नदोहोरिएला भन्न सकिँदैन। त्यसतर्फ पनि सरकार संयमित हुनुपर्ने, सरकारले चाहिँ ध्यान आकर्षित गर्नुपर्ने छ यो विषयमा पनि। यसरी यसलाई आन्दोलनको क्षेत्र चाहिँ तोक्दै गर्दा त्यो दिँदै गर्दाखेरि वरिपरि घरै बिल्डिङहरू छन्, त्यसले गर्दाखेरि भोलि तिनकुनेको घटना फेरि नदोहोरिएला भन्न सकिन्न। सो सन्दर्भमा राप्रपाले आज गरेको विरोध सभाका सन्दर्भमा, विरोध र्यालीका सन्दर्भमा आफ्ना नेता कार्यकर्ताहरू पक्राउ परिसके पश्चात, सरकारले पक्राउ परिसके पश्चात अहिले कार्यक्रम लगभग लगभग तुइएको अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ अहिले चाहिँ भनौँ न नागरिकहरू जनताहरू फर्किने क्रममा छन्। जुन उल्लास थियो, जुन उत्साह थियो, जुन चाहिँ निषेधित क्षेत्र तोड्ने भनेको थियो त्यसो चाहिँ नदेखिएको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ केही सङ्ख्यामा मात्रै चाहिँ नागरिकहरू उपस्थित छन्, उल्लासमै उपस्थित देखिएन। तपाईँ देख्न सक्नुहुन्छ।